म मार्गदर्शनमा तपाईहरुलाई एउटा सानो टिप्स राख्न चाहन्छु। जस्तै कि टिप्स आज म के को बारेमा राख्न चाहन्छु भन्दाखेरि थुप्रैजनालाई विभिन्न खालको क्वेसन र क्वेरिजहरू मलाई सोधिराख्नु भएको हुन्छ। विभिन्न खालको सोसियल नेटवर्किङ साइट्सहरूमा, म्यासेजमा, फोनै गरेर विभिन्न खालको कुराहरू सोधिराख्नु भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि थुप्रै खालका कुराहरू छन्, ती कुराहरू हामीले जान्नु, थाहा पाउनु र बुझ्नु जरुरी छ। र राशिका कुराहरू छन्, ज्योतिषशास्त्रभित्र थुप्रै कुराहरू छन्, वास्तुशास्त्रभित्र पनि थुप्रै कुराहरू छन्। ज्योतिषशास्त्रभित्र मेनली चाहिँ साहित्यका कुराहरू छन्, साहित्य तिथि मितिका कुराहरू छन् जुन हामीले डेली रूपमा प्रयोग गरेर हेर्न सक्छौँ, बुझेर अगाडि बढ्न सक्छौँ। वास्तुशास्त्रको ठाउँमा धेरै खालका कुराहरू छन् जुन हामीले मिलाउनु पर्ने हुन्छ। र आज म वास्तुको पोइन्टमा जान्छु। वास्तुको पोइन्टमा जाँदाखेरि म सिम्पल टिप्स तपाईँलाई बताउँछु जुन तपाईँले फलो गर्न एकदमै सजिलो छ। जस्तै कि घरमा तपाईँले एकदमै काँडा भएको फ्लावरहरू, फुलहरू जुनमा काँडा छ, काँडा भएको फुलहरू रोप्नुहुन्न, रोज बाहेक है, रोज बाहेक काँडा भएको फुलहरू तपाईँले घरमा रोप्नुहुन्न, यसले वास्तु दोष निम्त्याउँछ। साना साना चिजहरू हुन्छन् कति लाइफमा, त्यसले वास्तु दोष निम्ताइदिन्छन्। जस्तै कि काँडा भएको फुल रोपियो भने अनि तपाईँको चाहिँ के हुन्छ भन्दा यो एनर्जी एउटा लेभलमा फ्लो हुन्छ। Energy can neither be created nor be destroyed but can be transformed from one form to another form. त्यस कारणले गर्दाखेरि एनर्जी एउटा फर्मबाट अर्को फर्ममा जान सक्छ। यदि तपाईँले काँडा भएको फ्लावर्सहरू घरमा काँडै काँडावाला क्याक्टसहरू राख्नु भएको छ, रोप्नु भएको छ, अथवा काँडा भएको आजभोलि कति धेरै प्लान्टहरू पाइन्छ, इन्डोर प्लान्टहरू, त्यस्तो राख्नु भएको छ भने एनर्जी फ्लो भइरहेको हुन्छ। एनर्जी फ्लो हुँदाखेरि त्यसले आफ्नो फर्म चेन्ज गरिदिन्छ। त्यो अब चुच्चो पिक भएको काँडा भएकोमा त्यो एनर्जी गइसके पछाडि त्यो एनर्जी पनि इरेगुलर सेपमा जान्छ। एउटा रेगुलरली आइरहेको एनर्जी त्यो काँडा चुच्चो तिखो मिखोले गर्दाखेरि इरेगुलर सेपमा एनर्जी जान्छ। अनि इरेगुलर सेपमा एनर्जी गइसकेपछि तपाईँको घरमा पनि एनर्जी त इरेगुलर सेपमा आउने भयो, अप एन्ड डाउन तिखो चुच्चो परेको तरिकाले इरेगुलर एनर्जी आउने भयो र तपाईँले त्यही एनर्जी लिनुहुने भयो। जसै कारणले गर्दाखेरि तपाईँको शरीरमा, तपाईँको माइन्डमा पनि इरेगुल्यारिटी हुन थाल्छ, फ्लक्चुएसन, कामहरू बिग्रिने, हिँड्दा हिँड्दै चाहिँ माइन्ड चेन्ज भइदिने, माइन्ड स्वाइप भइदिने, यी खालका चिजहरूले तपाईँलाई प्रब्लममा ल्याउन सक्छन्। त्यसैले काँडा भएको चिजहरू नराख्दा राम्रो घरमा। फुटेको टुटेको चिजहरू पनि तपाईँले घरमा नराख्दा राम्रो, किनकि फुटेको टुटेको चिजहरूमा पनि वास्तु इरर हुन्छ। त्यसैले यी चिजहरू फुटेको टुटेको छ, काम नलाग्ने छ भने यसलाई हटाइदिनुहोस्। जस्तै कि फुटेको मोबाइलहरू छ, फुटेको ल्यापटपहरू छ भने तपाईँले यस्तो चिजहरूलाई चाहिँ राख्नु हुँदैन, यसले इरेगुलर एनर्जीलाई बिल्डअप गर्छ। र त्यसैले फुटेको मोबाइल, फुटेको चाहिँ यो ल्यापटपहरू छ, फुटेको घडीहरू छ, फुटेको चिजहरू छ भने यिनीहरूलाई तपाईँले हटाउँदा राम्रो र नफुटेको क्लिन राख्दाखेरि तपाईँलाई राम्रो हुन्छ। र काँडा भएका चिजहरू राख्दा राम्रो। कतिजनाले आफ्नो घरमा पर्खालमा चाहिँ सिसाको त्यो फुटेको सिसाहरू गाड्ने पनि गरिन्छ, त्यसले पनि इरेगुलर एनर्जी ल्याउँछ। त्यसैले रेगुलर मात्रै चिज राख्नु पर्यो, इरेगुलर राख्नु भएन। कतिजनाले हामीले के गर्छौँ, घरमा यत्तिकै धाराको पानी खसिरहेको हुन्छ, तप तप गर्दै खसिरहेको हुन्छ, यो जुन साउन्ड छ यसले चाहिँ वास्तु दोष क्रिएट गर्छ। ढोका खोल्दाखेरि जुन एउटा नोइज आउँछ, चाइचुइँ गर्नेवाला नोइज, त्यो नोइज आउँछ भने त्यसलाई इमिडिएटली तेल राखेर त्यसलाई बन्द गरिहाल्नु होला, नत्र भने त्यसले पनि अर्को वास्तु दोष क्रिएट गर्छ। तपाईँको घरमा घडी छ, एकदमै डिस्टर्बिङ छ, सेकेन्डको सुई ट्याक ट्याक गर्दै चलिरहेको छ रातभरि, त्यसले पनि एउटा नोइज क्रिएट गर्छ, त्यो पनि वास्तु दोष क्रिएट गर्छ। त्यसैले यस्ता खालका नोइज ल्याउने चिजहरूलाई चाहिँ घरबाट हटाइदिनु पर्यो। टुटेको फुटेको बिग्रिएको चिजहरूलाई घरबाट हटाइदिनु पर्यो। आखिर त्यो काम लाग्दैन, त्यसलाई घरमा राखेर के काम, कि बनाएर त्यसलाई चल्ने बनाउनु पर्यो, कि चाहिँ टुटफुट भएको चिजलाई राख्नु भएन। र काँडा भएका फ्लावर्सहरू घरमा रोप्नु भएन, रोज बाहेक, गुलाबको फुल बाहेक, किनकि गुलाबको फुलमा त्यो दोष हुँदैन, गुलाब बाहेक अरू काँडा भएका फुल फ्लावर्सहरूलाई राख्नु भएन। र निचार्दाखेरि चोप आउने खालको फुलहरू पनि तपाईँले घरमा रोप्नु भएन। निचार्दाखेरि जसमा चोप धेरै आउँछ त्यो खालको फुल पनि तपाईँले रोप्नु भएन। यो तरिकाले तपाईँले म्यानेज गर्नुभयो भने राम्रो हुन्छ। र सुत्ने कोठामा सुत्दाखेरि कतिजना हाम्रो बच्चा बच्चीहरूको बानी के छ भन्दाखेरि मोबाइल चलाएर मोबाइल चलाउँदा चलाउँदै बेडमा निदाउने, त्यो हुँदाखेरि हाम्रो मुटु धड्किरहेको हुन्छ, हामीले सास फेरिरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि जुन यो इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू हुन्छ यो मोबाइल फोनमा सुत्दाखेरि त्यो हाम्रो शरीरमा कनेक्टेड भइरहेको छ। यसले गर्दाखेरि हामीलाई चाँडो डिप्रेसन जाने, सानो चिजले गर्दाखेरि हामी छिटो फ्रस्ट्रेट हुने, आत्तिने, ल्यापटप बेडमै राखेर चार्जर गर्दै मोबाइल चार्जर त्यहीँ चार्ज बेडमा राखेर निदाइदिने बानी छ आजभोलिको यङ्स्टर्सहरूको। त्यसो कारणले गर्दाखेरि त्यसले ठुलो प्रब्लम क्रिएट गर्न सक्छ। यो चिजबाट अलिकति अवेर हुनुहोला, यसलाई केयरफुल्ली तपाईँले ह्यान्डल गर्नुहोला। यो हुनुभयो भने तपाईँको माइन्डमा यसले स्ट्राइक गर्न पाउँदैन, नत्र भने त यसले एकदमै खालको तपाईँलाई निन्द्रा नलाग्ने, फ्रस्ट्रेट हुने, सानो सानो चिजमा रिसाउने, चिडचिडापन उत्पन्न हुने, यो मेजर कारणै टेक्नोलोजीसँग तपाईँ सुतेर हो। टेक्नोलोजीलाई तपाईँले प्रयोग गर्ने हो, टेक्नोलोजीलाई तपाईँले राखेर सुत्ने होइन, टेक्नोलोजीलाई एकछिन प्रयोग गर्ने हो अनि नगर्ने हो। त्यसैले यो चिजलाई तपाईँले मेन्टेन गर्नुहोला। यी सबै वास्तुभित्र पर्छन्। वास्तु भनेको बस्ने ठाउँको म्यानेजमेन्ट हो, सुत्ने ठाउँको म्यानेजमेन्ट हो।
त्यो म्यानेजमेन्ट तपाईँले प्रपरली गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको सबै एउटा लाइफ एउटा राम्रो स्टाइलले अगाडि बढ्छ भन्ने कुरा छ। यही थियो आजको लागि तपाईँहरूको लागि वास्तु टिप्स मार्गदर्शनमा र निर्धारित टाइम सकिन लागेको अवस्था छ, जसको कारणले गर्दाखेरि म लगायत इन्टायर टिम मेम्बर्सले बिदा माग्ने बेला हुन लागिसकेको छ र हामी नम्बरहरू दिइरहेका छौँ। अपोइन्टमेन्टको लागि हामी दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ। ती नम्बरमा सम्पर्क गरेर फोन गरेर तपाईँले अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ र त्यो तरिकाले हामीसँग भेटघाट गर्न सक्नुहुन्छ। ओके, अल्ल भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई आजको हाम्रो मार्गदर्शनको सोबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् AP1 HD। Thank you very much.